सबैभन्दा पहिले आज नेपाल पत्रकार महासंघ स्थापनाको 69औं वर्ष प्रवेशको यस सुखद घडीमा म सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाली पत्रकारितालाई आज यो ठाउँसम्म ल्याइपुर्याउन आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। र आज हामी एउटा सुखद क्षणमा पनि छौँ। अग्रजहरूले को बलिदान त्यागबाट चाहिँ नि स्थापित नेपाल पत्रकार महासंघ आज हामी 69औं वर्ष प्रवेशको गौरवमय यो क्षणमा आइरहँदाखेरि पत्रकार महासंघ झापाले पनि 35औं वर्ष चाहिँ नि पुरा गरेको छ। यो सन्दर्भमा हामी संस्थागत रूपमा सङ्गठित भएर अघि बढिरहेको र पत्रकारितालाई चाहिँ नि अघि चन्द्रकिशोर झाजीले भने जस्तै यी मान्छेहरूको पक्षमा हामी वकालत गर्नको लागि, उहाँहरूको पक्षमा चाहिँ नि आफ्ना कलमहरू गर्नको लागि हामी अभ्यास गरिरहेका छौँ। यो स्थापना दिवसले नेपाली पत्रकारितालाई थप व्यावसायिक मर्यादित बनाउनको लागि हामी सबैलाई प्रेरित गर्न सकोस्, म यो शुभेच्छा व्यक्त गर्दछु। र मलाई यो चन्द्रकिशोरज्यूले अलि अगाडि भन्नुभएको थियो, म इलाम आउँदैछु भाइ, झापामा चाहिँ नि यसो भेटघाट गर्नुपर्छ भनेर। र आज हाम्रो स्थापना दिवस एउटा महत्त्वपूर्ण दिनमा हाम्रो कार्य समितिको बैठक पनि हामीले चाहिँ आयोजना गरेका थियौँ। यो सन्दर्भमा उहाँलाई हामीले यहाँ उपस्थित गराउन सक्यौँ, उहाँले समय उपलब्ध गराइदिनु भयो। यसको निम्ति पत्रकार महासंघ झापा शाखा परिवार उहाँप्रति अनभिज्ञ छ। उहाँलाई हार्दिक कृतज्ञता धन्यवाद ज्ञापन गर्दछौँ हामी। र उहाँको चाहिँ नि उहाँ र हाम्रो पूर्व अध्यक्षज्यूको इलामसम्मको यात्रा सफल होस् र यहाँको साहित्य उत्सवको सफलताको पनि शुभकामना व्यक्त गर्दै म मेरो भनाइ
नेपाली भन्छ। त्यसैले यो कार्यक्रम जिन्दगीमा चाहिँ बोर्डर लाइन्स भन्ने कार्यक्रम छ। म असोजसम्म, पछिल्लो असोजसम्म खोज पत्रकारिता केन्द्रको अध्यक्ष थिएँ। अहिले चाहिँ
म केशव आचार्य।
महेश राज गिरी माथि।
धन्यवाद। प्रायः हामी यहाँ त सबै चिर परिचित छौँ र धेरै पनि जानकारै छौँ, तथापि औपचारिकता पुरा गर्दै अब हामी नेपाल पत्रकार महासङ्घ बन्नुपर्छ, एउटा नेपाली पत्रकारिता क्षेत्रको विकास गर्नुपर्छ, खास गरी वाक स्वतन्त्रताको र प्रेस स्वतन्त्रताको रक्षा गर्नुपर्छ, फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ देशमा कार्यान्वयन गर्नुपर्छ, सूचनाको हक ग्यारेन्टी गरिनुपर्छ, निरङ्कुशता मात्रै एकाधिकार मात्रै हुनु हुँदैन भनेर लडाइँ गर्ने क्रममा 2016 साल चैत्र 16 गते स्थापना भयो।
12 साल।
2012 साल चैत्र 16 गते स्थापना भयो र त्यो स्थापनाको आज चाहिँ अब हामीले 73औँ जस्तो लाग्छ मलाई, ए
69।
69।
69।
69औँ यो स्थापना दिवस हो र यो अवसरमा आज हामी छोटो अन्तर्क्रिया गर्छौँ र खास गरी पत्रकारिताकै विषयमा, सिद्धान्तमा, अहिलेको वर्तमान परिवेशमा र आगामी चुनौतीहरूमा पनि केही कुराहरू आउला। हामीभन्दा दिग्गज अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। अब डिजिटलमा चाहिँ अब आम सञ्चार माध्यमको आम भइरहेको छ। यो अवसरमा छोटो मिठो शुभकामनाको लागि म नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष आदरणीय केशव आचार्यज्यूलाई म हार्दिक आग्रह गर्दछु।
धन्यवाद दिपेश भाइ। महासङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, पत्रकार साथीहरू, कार्यसमिति सदस्य साथीहरू, 69 वर्ष अगाडि स्थापित नेपाल पत्रकार महासङ्घ जो तत्कालीन सङ्घ थियो, क्रमशः यसको रूपान्तरण हुँदै आयो र पत्रकारिता क्षेत्रले पनि ठुलो फड्को मार्यो नेपालमा, चाँडै मार्यो। अरू दुनियाँको इतिहास हेर्ने हो भनेदेखि नेपालको पत्रकारिता क्षेत्रले विकास गरेको तीव्र गतिमै भन्नुपर्छ। अब यो आज स्थापना दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना, सबै नेपाली विदेशी सबै पत्रकारलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र म धेरै कुरा बोल्दिनँ। हामीले इलाम जानु छ। अहिले 9:30 बजे हामीले इलामको यात्रा तय गरेका थियौँ। अझै समय ढिलो हुन्छ। हामी त्यो साहित्य महोत्सवमा भाग लिन, उहाँको पनि एउटा सेसन छ, मेरो पनि एउटा छ। त्यसैले हामी ठिक टाइममा पुग्नुपर्छ भन्ने मान्यता अनुसार बोलाएको छौँ। हामी उद्घाटन सत्रमा चाहिँ पुग्न सकेनौँ। त्यसैले मैले यति भने। धन्यवाद।
धन्यवाद आदरणीय पूर्व अध्यक्षज्यू। अब यो समयको मध्यनजर गर्दै।
खोज पत्रकारितामा लामो समय काम गर्नुभएको हाम्रो आदरणीय गुरु पनि हो। मैले उहाँसँग तालिम पनि लिएको छु विभिन्न कुराहरूमा र उहाँलाई म यो समय उपलब्ध गराउँछु। हाम्रो पत्रकारिताको अवस्था र अहिले वर्तमान विषयमा विचार विमर्श राखिदिनुको लागि चाहिँ आदरणीय अग्रज चन्द्रकिशोर
धन्यवाद। नेपाल पत्रकार महासंघ झापा शाखाका अध्यक्षजी, अन्य पत्रकार मित्रगण, झापा भन्ने बित्तिकै मलाई आफ्नो दोस्रो घर भन्ने सम्झना हुन्छ हो पनि, किनभने 2027-28 सालतिर म भक्तपुरमा माइलो पिताजी मेरो घरमा बसेको थिएँ। मेरो पिताजी चाहिँ जनस्वास्थ्यमा काम गर्नुहुन्थ्यो। त्यतिखेर भानुचोक थियो, भानुको शालिग अगाडि होटल थियो। अनि त्यही मेरो माइलो भाइको जन्म पनि यहीँ भयो। माई खोलामा पुल बनेको थिएन, त्यो कोही झापाली भेट्दा उसलाई यो कथा सुनाउँछु कि झापा मेरो दोस्रो घर हो, माई खोलामा पुल बनेको थिएन, गलगलिया भएर हामी जानु पर्थ्यो र माई खोलामा त पस्नुभयो भने झन्डै झन्डै बाढीले बगाउन थाल्यो मरेर बेलामा चाहिँ पछि भाकल गरियो अनि खसियो, पछि चढ्यो। यसरी झापासँग नाता छ। पछि आदरणीय पत्रकारितामा आउँदाखेरि एसएल शर्मा जो यहाँका एकदम हाम्रा अग्रज र झापालाई चिनाउने पत्रकार पुरानो पिँढीको, उहाँको जन्म चाहिँ वीरगन्जमै भएको हो। त्यस कारणले पनि हामी भन्छौँ कि तपाईँ चाहिँ स्थायी रूपमा वीरगन्जको झापामा प्रतिनिधित्व गर्नुहुन्छ भनेर हाम्रो प्राथमिकता पनि हो। यसरी आज तपाईँहरूको बिचमा यो कुरा विषयमा वार्ताको अवसर दिनुभएको छ, अत्यन्तै खुसी लागेको छ। आज नेपाल पत्रकार महासङ्घको स्थापना दिवस पनि हो र हामी सबै पत्रकारको लागि चाहिँ यो एउटा ऐतिहासिक दिन हो र प्रेरणा दिने दिवस पनि हो। त्यसैले हामीले आपसमा एक अर्काका शुभकामना साझेदारी गर्छौँ। मित्रहरू, यतिखेर नेपालमा बहुदलको सरकार छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। त्यसैले स्थानीय तहमा पनि सत्ता छ र प्रत्येक सत्ताको आफ्नै इकोसिस्टम हुन्छन्। सत्ताले आफ्नै न्यारेटिभहरू बिल्ड गर्छन् र सत्ता कोही पनि सत्ताले चाहन्छन् कि उसकै न्यारेटिभ अनुसार चाहिँ पत्रकारिता क्षेत्रका विभिन्न माध्यमहरूले, मिडिया प्रसारक माध्यमहरूले उसलाई फलो गरिदियोस्। त्यस कारणले तर स्थानीय तहमा हाम्रो अनुभवले के देखाउँछ भने खालि निर्वाचित सत्ता मात्र छैन, अर्को पनि सत्ताहरू छन्। जस्तो तैँले प्राकृतिक स्रोतको दोहन गरिरहेछ, त्यो पनि सत्ता छ। अहिले धार्मिक सत्ताहरू पनि छन्, सामाजिक सत्ता छन्, मिटर ब्याजीहरूको चाहिँ साउदीहरूको सत्ता छन् र प्रशासन नियन्त्रणमा रहेका थायी सत्ता छन्। यी सबै सत्ताहरू जुन स्थानीय तहमा काम गरिरहेछन्, प्रभाव छ वा कतिपय अवस्थामा उनीहरूको सिन्डिकेट छ। जो धार्मिक सत्ता छ, हुनसक्छ ऊ मिटर ब्याजीसँग जोडिएको होस्, वा प्राकृतिक दोहन गरिरहेछ ऊ हुनसक्छ थायी सत्ता सिडिओ एसपी उनीहरूका नेक्सस आर्म पुलिस फोर्स उनीहरूसँग जोडिएको होस् र उनीहरूले चाहन्छन् कि मिडियाले त्यति बेला सही कुराहरू नलेखिदिउन्, उनले चाहेको कुराहरू मात्रै आउन् भन्ने सोचाइ छ। यो भनिराख्दा मलाई चाहिँ आजभन्दा 70 वर्ष पहिला बेलायतका एकजना प्रधानमन्त्री थिए चर्चिल, नाम सुन्नुभयो होला चर्चिलको। चर्चिलका बारेमा त्यहाँका पत्रकारहरूले लेखिदिए कि उनी मूर्ख हुन्। चर्चिल निकै रिसाए यो लेखिदिएपछि कि चर्चिल मूर्ख हुन् भनेर चाहिँ। तर त्यसले गर्दा पार्लियामेन्टमा पनि क्वेसन उठ्यो कि चर्चिल किन रिसाए पत्रकारमाथि। स्थिति यस्तो बन्यो कि चर्चिलले चाहिँ पार्लियामेन्टमा जवाफ दिनुपर्ने अवस्था आयो र चर्चिलले भने, उनले मूर्ख भनेकोमा मलाई रिस उठेको छैन, उनले मेरो गोपनीयता भङ्ग गरिदिएकोमा मलाई रिस उठेको छ। चर्चिलले भन्यो त्यो।